आयोजना अन्तर्गतको खोकना क्षेत्रको जग्गा प्राप्तिमा प्रक्रिया अघि बढाइने रक्षा मन्त्री राईको स्पष्टोक्ति। पद रिक्त।
बा बा पैसा दिनु न,
प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण। एससीओ शिखर सम्मेलनमा सीएम
बा पैसा दिनु न,
नगराएर गाडी एकछिन रेडियो सुन्न देल, कस्तो किचकिच गरेर
मोदीसँग भेटघाटको तयारी।
बाबा पैसा दिनु त।
सर्लाहीका नागरिक सामाजिक सुरक्षा
ए बा चौचो खाने पैसा दिनु त।
कस्तो गर
भत्ता नवीकरण गर्न 6 घण्टा।
गाडी रेडियो पनि सुन्न दिन्न यार।
संविधानले दोहोरो नागरिकताको परिकल्पना नगरेको
के हो गाडी फेरि?
गृहमन्त्री लेखकको दावी।
ल
मासाला छविलाल बड्डोमा आफूले रक्सी खाने पैसा हुने छोरालाई यो चौचो खाने पैसा नहुने कुन दिन जगाइदिन्छु र।
ओहो छविलाल दाई के गर्दै हुन्छ?
सर्लाहीमा प्रहरीले तस्करसँग पैसाको मोल मोलाई गरेको अडियो
हात दिनुहोस् त।
बाँकी माने भएस गाडी
बाहिरियो। प्रशासनद्वारा जिम्मेवारी खोसियो।
के रेडियो सुन्या हौ त,
निलम्बनको लागि प्रदेश सहित प्रधान कार्यालयमा सिफारिस।
के गरेर हो यसरी?
बलरा नगरपालिकाद्वारा 74 जना विद्यार्थीलाई स्कुल झोला वितरण। मुस्लिम समुदायका बालबालिकाहरूमा शिक्षाप्रति रुचि जगाउने उद्देश्य।
बस्दैनस् बस्दैनस्।
मध्य प्रदेशमा पानी सङ्कटको खतरा बढ्दै गएको जल तथा।
यसो बन्द गरे के? होइन, रेडियो त निकै गजबको छ है दाई, पुराना गीतहरू पनि आउँछ यसमा।
ल तैँले जुन भन्यो त्यही गीत आउँछ गाडी, राम्रो रेडियो हो नि त।
कति समाचारमा सुन्छु त आज, अनि त्यो पुराना गीतहरू सुन्दा नाचौँ न त ज्यान तताम।
अनि कुरा चाहिँ ठिक गरिस् है गाडी, ठिक गरिस्। मलाई पनि यसो ऊ भइरहेको थियो, ल्याउने हो र
लगाउन नाच्दिउँ के भयो त,
अनि यहीँ बाहिर नाच्ने र बेलाको बेला भित्र गएर नाच्नु।
जाम न त। आउँछ नि, आउनु त।
ए आउँछ भाइ। गीत भने त पहिला जस्तो हुनुपर्छ भाइ, अहिले त के हो के गाडी गीत सुन्छु त म त बक्क पर्छु गाडी।
हो दाइ,
समाज बिगार्ने गीत हुन् कि गाडी के हुन्? अब घोच्यो रे गाडी, के हो के हो गाडी? बस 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 यहाँ।
अहिले गीत त मलाई नि कति मन पर्दैन यार। पहिला हुन्थ्यो गाँठे हाम्रो जमानामा गीत नाच्ने जस्ता, अहिले त त्यो उफ्रिया छ बुरुक बुरुक
त्यही त। ए केटीहरू एकतिर, हाम्रो जवानीमा के केटीहरू एकतिर हामी एकतिर त्यहाँ, अनि नछोएरै टाढैबाट पनि हामीलाई त स्वाद हुन्छ, रमाइलो हुन्थ्यो गाडी। दोहोरी खेल्थ्यौँ, उसले उसले गाउँथ्यो, यता गाउँथ्यौँ, कस्तो रमाइलो हुन्थ्यो गाडी। अहिलेका त्यो यस्तै टाँसेर ननाच्दासम्म स्वादै मान्दैन।
अँ आफूले गीत नि होइन फेरि
गीत फेरि ऊबाटै लगाउने फेरि। अब अहिले पो अब यसमा लगाउन लाग्छौँ, तर पहिला त मान्छे यस्तै हुने, नाच्ने गाच्ने भने यस्तै हुर्कै गाडी। गीत पनि त्यस्तै। अहिलेको त के जमाना आयो गाडी, के जमाना आयो है। गीत लगाऊँ त
लगाउनु न।
मेरो बुहारी र छोरालाई पनि बोलाऊँ होइन,
कहाँ छ?
माटीको हालत चाहिँ रिसिहाला। छोरा ओ लेडे,
याद्रै आउनु अघि नै चौचो खाने पैसा दिनुभयो,
कस्तो गाडी अघि चाउचाउ खानु पैसा मागेको थियो, नदिएको गाडी रिसा छ, बसमै रिसा छ गाडी छोरा।
ओ लेडे, तँलाई चाहिँ म दिन्छु, तेरो कान्छो बाबा आहा के।
आइज आइज, कान्छो कान्छो बा छ गाडी दिन्छ अरे, आइज त।
अहिले नदिनु पर्छ नि। किन
अरे कान्छो बालाई ढोक गर्दैनस् त गाडी, हातमा ढोक गर।
त्यो गरे?
ओहो, ठुलो भयो त, ठुलो भएछ अब यो नि ठुलो भएछ, ठुलो भएछ त।
ल बस बस, ठुलो भयो नि गाडी। कति पुग्यो होला? भस्सै पुग्यो यो। यही भदौको 31 गते पुग्छ गाडी, 14 वर्ष अलि हाइट बढाएको छैन। अनि अरे यसको नाम राख्ने त्यही त रहेछ गाडी, के नाम राखौँ के नाम राखौँ त ट्याक्क त्यतिर लेडे भनेको भने कस्तो जाने ट्याक्क नाम राख्दै यस्तो होइन, याद छ होला नि
ल गीत लगाऊ लगाऊ।
गीत लगाउने।
त जमानामा त तिमी त नाच्नु त खुब सिबालु थियो गाडी, त्यो लेडे झन् सिबालु होला है नाच्नु त।
भस्मै सिपाल छ नि मेरो छोरा गाडी, म भन्दा ठ्याक्कै डबल। म यसो रेडिएसनमा बिचबिचमा गीत आउँछ नि, सुन्न हुन्न नाच्न सुरु गरिहाल्छु।
अँ
ए खाँदा नाचेको छ, हग्दा नाचेको छ गाडी, सिपालु छ मेरो छोरा।
यसलाई यसको नाच हेर न त आज गाँठे के भयो एकछिन।
पहिला दुई भाइको हेर्ने, मेरो छोरा अन्तिममा नाच्छ नि त त्यसको
होइन क्या, पहिला सानोदेखि हेरौँ अब।
होइन होइन, पहिला दुई भाइको। ओके नाच गाडी।
अब आम क्या गाडी, आऊ आऊ गाडी। ढाउल भाइ, दम बढ्यो गाडी।
पहिला सकिन्न गाडी, बड्डो भयो,
गाडी धौ हुने रहेछ र।
पसिना निस्किने रहेछ।
अब मेरो छोराको नाच हेर्नुपर्छ गाडी।
यसको त हेर्ने हो त्यसो त गएर कहाँ छ अन्त?
फेरि गाडी केटाकेटीहरूले कहाँ मनपर्छ र हाम्रा जस्ता गीत होइन?
त्यो त हो दाइ।
अब यिनीहरूलाई त आफ्नो उमेरको चाहियो गीत। कुन गीत लगाइदिउँ तँलाई?
मैले सधैँ नसुत्दै गीत ल्याइदिनु क्या।
ए ल उठ्दा हेर्दा लगाइदिन्छु गाडी। गजब नाचै छोरा गजब, त्यो तेरो अङ्कललाई मन परोस्।
हुन्छ।
जा के मजा।
होइन हौ दाइ, छोरा त निकै गतिलो नाच्ने रहेछ त।
ठिकै ठिकै।
भाउजू पनि ठिक हुनुहुन्थ्यो। कहाँदेखि आयो यस्तो? अर्कै छ त गाँठे नाच त अलि अर्कै छ गाँठे।
अब जेनेरेसन बाबु जेनेरेसन, अब जेनेरेसनले जे मागे त्यही हुने हो के र। अब यस्तै भयो।
तपाईँको कमजोरी त होइन गाँठे केही।
के बोल्छ गाडी बिनस्वाटे नबोल त, गाडी थाहा नभएर बोल्छ बिनस्वाटै। अलि होस पुरा बोल्ने गर्छ थाहा।
मलाई त हेरी हेरी पो गयो त गाँठे। अर्कै ब्रेक डान्स पो गर्ने रहेछ त केटा त।
अँ के यहीले भन्छ क्या ब्रेक डान्स।
अँ यसलाई मलाई नि खुब नाच्न मन लाग्छ गाँठे यस्तो, तर अलि बड्डो भयो, सास बढिहाल्छ, त्यही भएर सक्दैन कि गाँठे। लेडीले ब्रेक डान्स त गर्ने रहेछ, तर ब्रेकै नहानेर हाने हानी घुम्या घुमी गर्ने रहेछ कि गाँठे।
त्यही त, अब यस्तै छ नि हेर। अब जेनेरेसन अलिकति चेन्ज हुँदै जानुपर्छ क्या।
तर मन चाहिँ मलाई पर्यो
त्यही नाच्छ क्या गतिले नाच्छ क्या अरे।
यसको त्यो ताली पिटाइ, त्यसको त्यो कम्मर हलाइ, त्यसको हेराइ, आहा यस्तो ह्यान्डसम देखिन्छ कि छोरो त गाँठे।
प्रशंसा पुग्यो भाइ।